योभन्दा अगाडिको उम्मेदवारहरूले कतिको काम गरे त?
होइन, कसैले गरे कसैले गरेन, त्यस्तै हो। आफ्नो आफ्नो क्षमता अनुसार गरे, कसैले कसैले गरेनन् होइन।
अब यसचोटि चाहिँ के छ तपाईँ?
अब यसचोटि चाहिँ अब अलिअलि गर्छन् कि।
मैले मतदान पनि गरिसकेँ। अब यो के भइसक्यो भने मताधिकार प्रयोग गर्नलाई सबैको अधिकार त छ, मौलिक हकमा त छ, तर सबै जनताहरूले अहिले पनि मत अधिकारको बारेमा, प्रयोगको बारेमा त्यति बुझेको पाइँदैन।
भनौँ न धनकुटा जिल्ला चौबिसे गाउँपालिका एकदम विकट भनेर पहिल्यैदेखि चिनिएको होइन।
हजुर, तर अब त विकट भन्नु परेन, यहाँ त बाटो ठुलै आइरहेछ होइन,
बाटोहरू आयो र पनि अलिकति केही अब विकास निर्माणका कामहरू यसो हेर्दाखेरि बाँकी नै रहेछ जस्तो लाग्यो मलाई बाटोघाटो।
अझै गर्नुपर्ने काम होइन।
हजुर हजुर हजुर।
हजुर,
एकदम संयम सबैजना हुनुभएको छ। बाटो बाटो हामी थुप्रै छौँ। हाम्रो प्रतिस्पर्धी साथीहरू हुनुहुन्छ, दाइहरू हुनुहुन्छ, मेरो पुराना गुरुहरू हुनुहुन्छ, उहाँहरू पनि आइदिनु, उल्लेख्य उपस्थिति छ उहाँहरूको।
उहाँले सम्झेर आइदिनु भएको छ होइन,
त्यो तपाईँले गर्नुभएको प्रश्न अत्यन्तै आवश्यकता हो, किनभने हामी लोकतन्त्रवादी भनेको परिवर्तनशील हुन्छौँ। यदि पहिलो नेतृत्वले हाँक्न सकेन भने अथवा लोकतन्त्रलाई संस्थागत गर्न सकेन भने अब तपाईँ हाम्रो पालो हो र हामीले पनि यसलाई चाहिँ संस्थागत गर्नका लागि आफ्नो बुद्धि विवेकलाई भ्याएसम्म हामीले गर्नुपर्छ।
दोस्रोले गर्नु पर्यो नि होइन।
र।
नमस्ते दर्शकवृन्द, अहिले हामी चाहिँ यो कुरुले तेनुपा चौबिसे 3 को वार्ड नम्बर 3 भनौँ न होइन, 3 होइन, 3 अन्तर्गत यहाँ हामी अहिले दाजुभाइ चाहिँ नै भोट दिन, कति हामी भोट पनि दिइसक्यौँ र कति बाँकी पनि हुनुहुन्छ होइन।
3। हो।
हाम्रो अब यहीँको गाउँवासीहरू हुनुहुन्छ, यहाँको शुभ नाम पनि भनिदिनुहोस् अनि आजको भोट के कस्तो भयो तपाईँको आफ्नो विचार राखिदिनुहोस् न।
नमस्कार, म ऋषिराम ढुङ्गाना, म चौबिसे गाउँपालिका वार्ड नम्बर 3 को मतदाता। हाम्रो मतदान केन्द्र श्री जनकल्याण निमावि बरगाछीमा रहेको छ र यहाँ आउने मतदाताहरूले सहज रूपमा मतदान गरिरहनु भएको छ।
जनकल्याण
र यहाँ यसो हेर्दाखेरि यहाँको चाहिँ व्यवस्थित ढङ्गले शान्तिपूर्ण ढङ्गले सबै पार्टीका एक आपसमा सँगै बसेर हामीले मतदान गर्ने वातावरण, सबै मतदाताहरूलाई सहज रूपमा मतदान गर्ने वातावरण सिर्जना गरेका छौँ।
शान्तिपूर्ण ढङ्गले
अहिले लगभग चाहिँ मतदान प्रक्रिया चलिरहेको स्थिति छ र अब समय पनि खास गरिकन खाना खाएर मतदाताहरू आउनुपर्ने भएको हुनाले अलिक टाढा क्षेत्रका मतदाताहरू आउने क्रममा हुनुहुन्छ र आउँदै हुनुहुन्छ र नजिकका मतदाताहरूले मतदान गरेर आफ्नो घरायसी काममा फर्किसक्नु भएको छ धेरै, र थोरै चाहिँ हामी यो मतदान केन्द्रको मतदाताहरूको र सबैलाई सहज होस्, यहाँ धाँधली रहित होइन, शान्तिपूर्ण ढङ्गबाट सबैले सहज रूपमा चाहिँ मतदान गर्न सक्नुहोस् मतदाताहरूले भन्ने कुरालाई हामी मध्यनजर गर्दै यहाँ सहज रूपमा मतदाताहरूलाई मतदान केन्द्रसम्म
चलिरहेको अवस्था आउने क्रममा रहोस् र सहयोग गर्ने भनौँ न।
पुर्याउन सहयोग गर्ने भूमिकामा हामी रहिरहेका छौँ।
ठिकै छ। तपाईँ आफूलाई चाहिँ अब यो 2079 सालको स्थानीय चुनाव दिँदाखेरि कस्तो महसुस गर्नुभयो?
यो निर्वाचनलाई हामीले हेर्दाखेरि खास गरिकन हाम्रोलाई भन्दा पनि यसपालि चाहिँ राम्रोलाई मतदान गर्नुपर्छ र यो समृद्ध गाउँको विकास गर्नका लागि सक्षम उम्मेदवारहरूलाई मतदान गर्नुपर्ने पर्छ भन्ने मतदाताहरूको पनि र हाम्रो पनि, खास गरी म पनि यही मतदान केन्द्रको मतदाता भएको हुनाले हाम्रोलाई भन्दा पनि राम्रो मान्छेहरूलाई उम्मेदवारहरूलाई मतदान गरेर जिताएर समग्र कुरुलेको समग्र चौबिसेको 3 र 3 नम्बर वडाको विकासका लागि लागि पर्ने सक्षम नेतृत्वहरूलाई मतदान गर्नुहुन्छ मतदाताहरूले, त्यसमा कन्फिडेन्स छ। म चाहिँ
जस गरी पनि राखेका छौँ, अनि कतिको तपाईँ आशावादी हुनुहुन्छ तपाईँले आफूले भोट हानेको मान्छेले जित्ला भनेर?
गरी पनि राखेका छौँ हामीले। अब मलाई चाहिँ के लाग्छ भने अब निर्वाचनमा गइसके पछाडि मत परिणाम नआउँदासम्म सबैले दाबी गर्ने कुरा रह्यो, तर मैले मतदान गरेका जो चाहिँ उम्मेदवारहरू हुनुहुन्छ उहाँको विजय सुनिश्चित छ भन्ने मलाई लाग्छ।
हजुर, उम्मेदवार हुनुहुन्छ एकदमै। भनेपछि अब अबिर मालाको लागि मात्रै तयारी हुनु पर्यो।
एकदम खदा किनेर चाहिँ नि होइन तयारी अवस्थामा बस्नुपर्छ। अब त्यो स्थिति म देख्छु र सबै मान्छेहरूको यसो भावनालाई बुझ्दाखेरि, मतदाताहरूको भावनालाई बुझ्दाखेरि सक्षम नेतृत्वले जित्नुहुन्छ, जो इमान्दार हुनुहुन्छ, प्रतिबद्ध हुनुहुन्छ, जनताप्रति उत्तरदायी हुनुहुन्छ होइन, र आफ्नो वडाप्रति उत्तरदायी हुनुहुन्छ, उहाँलाई नै मतदान गर्नुहुन्छ मतदाताहरूले भन्ने विश्वास छ।
उहाँले नै जित्नुहुन्छ जस्तो छ। आशा लागेको छ।
हजुर, धन्यवाद।
हस् त, धन्यवाद तपाईँलाई। हजुर, हामी यो 2079 को स्थानीय चुनावको सामान्य भलाकुसारीमा छौँ र अहिले मेरो अगाडि उम्मेदवार पनि हुनुहुन्छ राजेश याखा, कमरेड राजेश याखा हुनुहुन्छ, वडा सदस्य पदको उम्मेदवार हुनुहुन्छ। यहाँलाई स्वागत छ।
धन्यवाद।
हजुर, अब तपाईँले यो वडा सदस्यको उम्मेदवारै दिनुपर्छ भन्ने चाहिँ कहिलेदेखि सोच्नुभयो?
यो मैले सोचेँ भन्दा पनि यो चाहिँ हाम्रो यहाँको बासिन्दा जुन हुनुहुन्छ नि, हाम्रो बुवा मम्मी, काका काकी, दाजुभाइहरूले अब तैँ उठ्नुपर्छ, तैँले चाहिँ यस ठाउँको विकास गर्नुको लागि धेरै मद्दत गर्न सक्छस् भनेर चाहिँ उहाँहरूको अनुरोधमा चाहिँ म उठेको हो खासमा।
हजुर, ए भनेपछि सबैले तैँले नै यो ठाउँको राम्रो काम गर्न सक्छस् भनेर।
हजुर। हजुर हजुर,
अनि तपाईँलाई कस्तो लाग्छ, गर्न सक्छु जस्तो लाग्छ?
सक्छु जस्तै लाग्छ। जस सेवा गर्ने अब मन छ होइन गाउँको विकासको लागि।
अब उमेरको हिसाबले अलिक सानै हुनुहुन्छ, परिपक्वतामा कतिको ध्यान दिइरहनु भएको छ?
हजुर, परिपक्वता त सबै अब छैन नै, अब गर्दै जाँदाखेरि सिक्दै जाने हो।
हजुर हजुर
अब त्यसमा 100% सबै सक्सेस त छुइनँ म, अब सबै जानेको पनि छुइनँ, अब बिस्तारै गर्दै लाँदाखेरि सिक्दै जाने कुराहरू।
हजुर, सिक्दै जाने विचार गर्नुभएको छ।
हजुर हजुर
अनि अब समृद्ध नेपाल अथवा समृद्ध गाउँ बनाउनको लागि चाहिँ सक्षम नेतृत्वको चाहिँ खाँचो छ भनिन्छ।
हजुर,
अब तपाईँ आफू अलिक सिकारु छु भनेर भन्नुहुन्छ, अब कसरी समृद्ध चाहिँ गर्ने क्षमता त्यतिन्जेलमा बनाउनुहुन्छ तपाईँ?
बन्छ जस्तै लाग्छ। अब सबैको सल्लाह सुझावमा काम गर्ने हो होइन।
हजुर,
अब सल्लाह सुझावमै काम गर्दाखेरि आफैले पनि सिक्ने, अरूबाट अरूलाई पनि केही सिकाउने त्यस क्रममा छु।
क्रममा हुनुहुन्छ।
बिस्तारै सिक्दै सिकाउँदै जाने क्रममा सुखी समृद्धि नेपालमा यसो केही सघाउ पुऱ्याउँछु जस्तो लाग्छ मलाई पनि।
अब यो नेपाल कम्युनिस्ट पार्टी एमालेमा आबद्ध चाहिँ तपाईँ कहिलेदेखि हुनुभएको?
म आबद्ध त पार्टी पिएम भएको चाहिँ म वर्ष यो 3 साल 4 साल जस्तो भयो।
हजुर,
पहिले आबद्ध चाहिँ अब पहिलेदेखि नै भनौँ न, हजुर विद्यार्थी कालदेखि नै भनौँ न।
विद्यार्थी कालदेखि नै हो।
अब
अब आज मतदान भइरहेछ, तपाईँ कतिको आशावादी हुनुहुन्छ?
हजुर आशावादी त धेरै नै छु। अब कुनै पनि अब हारिन्छ भन्ने त कुनै पनि चिजमा लागिँदैन नै, जित्नै पर्छ भन्नेतिर चाहिँ लागिन्छ।
होइन, अब उम्मेदवार भएपछि त त्यो एउटा साहस त लिनु पर्यो नि।
साहस त लिनै पर्यो, त्यस्तै छ।
हजुर,
अब सबैले
अब तपाईँले केही कथम जित्नुभयो भने जनताहरूलाई चाहिँ के के विषयमा चाहिँ तपाईँले कन्भिन्स गराएर चाहिँ अहिले मतदानमा बोलाउनु भएको छ तपाईँले?
हजुर कन्भिन्स त अब यो ठाउँको विकासको लागि अब मेन यातायातहरू भयो, शिक्षा, स्वास्थ्य, खानेपानीहरू, यसको लागि चाहिँ जनताहरूलाई कमी महसुस नहोस्, दुःख नहोस्, त्यस्तोमा हामी चाहिँ पछि विकास गर्नेछौँ। अब यसमा यहीँको बासिन्दाहरूलाई चाहिँ केही सहयोग गर्नेछौँ भन्ने भावना बोकेर चाहिँ हामीले मत घर दैलो पनि गऱ्यौँ है, मत माग्ने क्रम पनि चलायौँ, अहिले सकिरहेको छ।
हजुर, त्यसमा तपाईँले राम्रै रेस्पोन्स पाउनुभयो?
हजुर राम्रै पायौँ। जुन यो एमालेको गतिविधिहरू अनि यो वृद्ध हाम्रो यो बुवा मम्मीहरू हुनुहुन्छ, उहाँहरूले पनि राम्रै रेस्पोन्स गर्नुभएको छ।
हजुर
यो जो सहयोग गर्ने पार्टी नै हो एमाले भन्ने विषयमा पनि कुरा गर्नुभएको छ।
हजुर,
आशा छ सबैले राम्रै भोट दिनुहुन्छ भनेर आशा।
अवश्य पनि हामी तपाईँलाई चाहिँ नि जितको शुभकामना पनि दिन्छौँ होइन, र पछिल्लो दिनमा तपाईँले नयाँ नयाँ योजनाहरू लिएर आउनुहुन्छ भन्ने मलाई लागेको छ र पक्कै पनि हाम्रो यो मतगणनापछि चाहिँ तपाईँलाई हामीले फुलमाला लाउन पाऊँ, यही नै शुभकामना छ।
हजुर हजुर धन्यवाद। हजुर हुन्छ, हुन्छ हस् हस् हजुर हस्।
हस्, सेवा। हजुर, अहिले हामी चौबिसे 3 को वार्ड नम्बर 3 नै भनौँ न, यो बरगाछीको मतदान केन्द्रमा छौँ। स्थानीय चुनाव 2079 आज वैशाख 30 गते, भोलि एक दिन मात्रै छ बाँकी वैशाख होइन। हाम्रा समाजसेवी पनि हुनुहुन्छ, उहाँलाई आफ्नै परिचय राखिदिनको लागि म हार्दिक अनुरोध गर्छु तपाईँलाई।
हुन्छ, धन्यवाद टङ्कजी। नमस्कार सबैजनामा। म राजेन्द्र खड्का, घर मेरो यही चौबिसे गाउँपालिका वार्ड नम्बर 3 मा पर्छ। म अहिले धनकुटा नगरपालिका धनकुटा 7 मा बस्छु अस्थायी रूपमा। म मेरो सामाजिक क्षेत्र भनेको वन हो। म प्रदेश सचिव छु र अहिले म यो चुनावको सिलसिलालाई लिएर आफ्नो मताधिकार प्रयोग गरौँ भनेर म यस स्थानमा आएको छु।
हजुर, तपाईँ यो स्थानीय चुनावको लागि अब तपाईँ तयार मात्रै होइन, भोट पनि दिइसकेर आउनुभयो होला। यो भोटको तपाईँको अनुभव अलिकति बताइदिनुहोस् न, तपाईँलाई कस्तो महसुस गर्नुभयो?
मैले मतदान पनि गरिसकेँ। अब यो के भइसक्यो भने मताधिकार प्रयोग गर्नलाई सबैको अधिकार त छ, मौलिक हकमा त छ, तर सबै जनताहरूले अहिले पनि मत अधिकारको बारेमा, प्रयोगको बारेमा त्यति बुझेको पाइँदैन। हामी यो दुर्गम क्षेत्र, हिजो दुर्गम क्षेत्र पानीको हिसाबले, बत्तीको हिसाबले, सडकको हिसाबले, शिक्षाको हिसाबले पनि यो दुर्गम क्षेत्र भएको हुनाले यहाँका अधिकांश बस्तीहरू बाहिर गएर रोजगारको सिलसिलामा, व्यवसायको मा विभिन्न पेसा व्यवसाय अपनाएर बाहिर बस्नु भएको छ। तथापि राजनीति भनेको एउटा देशको कानुन बनाउने हो, कानुन बनाउने र त्यसैले राज्य सञ्चालन गर्ने भएको हिसाबले साथीहरू धेरै आउनुभएको छ। यो 3 र 4 मा साबिक कुर्ले तेनुपा गाविसमा 200 भन्दा बढी मतदाता बाहिरबाट आउनुभएको देखिएको छ र यसो हेर्दाखेरि सबैमा स्थानीय सरकारको महत्त्व बुझेको जस्तो पाइन्छ। त्यही अब स्थानीय सरकार गठन गर्नका लागि आफ्ना प्रतिनिधिलाई जिताउन उहाँहरू सबै यसो हेर्छु मैले तयार हुनुहुन्छ, लाइनबद्ध हुनुहुन्छ। यसो गर्दाखेरि यसको महत्त्व बुझाउन केही हदसम्म सकेको भन्ने बुझिन्छ।
अवश्य पनि अहिले यहाँ वरिपरि देखिरहनु भएको छ, कतिपय बाहिरैबाट पनि आउनु भएको छ होइन।
हजुर,
यहाँ अहिले उहाँहरूले कतिपयले चुनाव भनौँ भोट दिएर पनि यहाँ रेस्ट गरिरहनु भएको छ। उहाँको उत्साहहरू देख्दा कस्तो लाग्छ तपाईँलाई?
उहाँहरूको उत्साह देख्दा मलाई अत्यन्तै खुसी लागेको छ। एउटा यही मताधिकार प्रयोग गर्नका लागि र सक्षम जनप्रतिनिधि निर्वाचित गर्न र यहाँको भाग्य र भविष्य निर्धारण गर्नको लागि यहाँ शिक्षा, स्वास्थ्य, बाटो होइन र भोलि उत्पादनसँग जोड्ने सक्ने प्रतिनिधि चयन गर्नका लागि उहाँहरू बाहिरबाट आफ्नो पेसा व्यवसाय एकछिन थाती राखेर आउनु भएको छ। कति कष्टका साथ यहाँ आउनु भएको छ। त्यसो गर्दाखेरि यो स्थानीय चुनावप्रति उहाँहरूको अत्यन्तै ऊर्जा भरेको मैले पाएको छु।
हजुर, अब तपाईँ यो अहिलेको जुन जति पनि बाघी उम्मेदवारहरू हुनुहुन्छ नि, त्यसप्रति कतिको सन्तुष्ट हुनुहुन्छ?
हजुर हजुर, यो बाघी उम्मेदवार भनेको पनि म यसलाई असन्तुष्ट म भन्दै भन्दिनँ। बाघी उम्मेदवार दिनु, स्वतन्त्र उम्मेदवार दिनु भनेको पनि के हो भने यो राजनीतिप्रति होइन अलिकति चासो बढ्नु, सक्रियता बढ्नु भन्ने लाग्छ। किनभने यो सीमित व्यक्तिले मात्रै नेतृत्व गरिरह्यो भने अथवा पार्टीको अधीनमा रहेको व्यक्तिले मात्रै नेतृत्व गरिरह्यो भने यसलाई सेवा नभएर पेसा व्यवसाय बनाउँछन् कि भन्ने हिसाबले अहिले बाघी उम्मेदवारहरू आएछन्, स्वतन्त्र उम्मेदवारहरू छन्। यसलाई पनि हामीले अन्यथा ठान्नु हुँदैन भन्ने ठान्छु। किनभने राजनीतिमा सुशासन कायम गर्नको लागि र दिगो रूपमा जनतालाई सुशासन कायम गर्न, सेवा गर्नका लागि पनि यस्ता बाघी उम्मेदवारहरू, यस्ता स्वतन्त्र उम्मेदवारको आवश्यकता पर्छ जस्तो मलाई लाग्छ।
हजुर, आजको यो जुन हाम्रो बरगाछीको जुन चुनावको माहौल छ नि, कस्तो लाग्यो तपाईँलाई, कस्तो देख्नुभयो?
हजुर, अत्यन्तै अत्यन्तै उत्साहजनक छ। किनभने यो बाहिरबाट यो दुईटा वडामा गरेर 200 एबभ मतदाताहरू नआएको भए यत्रो उत्साह हुन्थेन होइन।
हजुर,
र त्यो बाहिरबाट आएको मतदाताको कारणले पनि यहाँको मान्छेलाई उत्साह थपेको छ र जनप्रतिनिधिहरू पनि आफ्ना आफ्ना, अब यो गठबन्धनको छ, नेकपा एमालेको आफ्नै छ, उहाँहरूमा एकार्थमा स्वच्छ रूपमा होइन प्रतिस्पर्धा भएको हुनाले पनि यो माहौल एकदम राम्रो छ, सौहार्द वातावरण भएको म देख्छु।
हजुर, प्रतिस्पर्धा भइरहन्छ। हजुर, तपाईँ आफूले चुनेको जुन एउटा उम्मेदवार छ नि, त्यसमा जितप्रति कतिको सुनिश्चित हुनुहुन्छ तपाईँ?
हजुर हजुर, सुनिश्चित छ। अब यहाँ धेरै व्याख्या विश्लेषण पनि भइरहेछ होइन।
हजुर,
हुन त स्वभावैले आफूले रोजेको पार्टी, आफू लागेको पार्टीको मान्छेले जित्छ भन्नु स्वाभाविक हो, तर त्यसरी मात्रै विश्लेषण गर्नु हुँदैन तपाईँ हामी जतिको मान्छेले। त्यसो भएको हुनाले हामीले डेटामा बोल्नुपर्ने हुन्छ, तथ्याङ्कमा बोल्नुपर्ने हुन्छ र खसेको मतले मतको आधारमा बोल्नुपर्ने हुन्छ, खस्ने मतको आधारमा बोल्नुपर्ने हुन्छ। त्यसो गर्दा मैले रोजेको, मैले मतदान गरेको उम्मेदवारहरूले 50-60 मतले जित्ने मैले आकलन बुझेको छु।
त्यो तपाईँको आफ्नो भित्री आएको एनालाइसिसमा होइन।
मेरो एनालाइसिस हो, मेरो एनालाइसिस हो। हजुर,
अब तपाईँले आफ्नो उम्मेदवारलाई चाहिँ दिनुपर्छ भन्ने कुराहरू चाहिँ कुन कुन बुँदाले तपाईँलाई धेरै समात्यो?
मलाई अब यहाँको घोषणापत्र हेर्दा होइन, अब गाउँपालिकाको घोषणापत्र हेर्दाखेरि यहाँको शिक्षा स्वास्थ्य, अहिले बाटोलाई स्तर उन्नति र कृषिलाई जोड, जबसम्म हाम्रो कृषि उत्पादनमा जोड दिँदैन तबसम्म हाम्रो समृद्ध नेपाल हुँदैन, सुखी नेपाली हुन सकिँदैन।
हजुर,
त्यो नारालाई गर्न पनि हामीले अब उत्पादनसँग जोड्नुपर्छ र अहिले हामीले छानेका उम्मेदवारहरूले त्यो प्रतिबद्धता गर्नुपर्छ भएको छ कि 5 वर्षभित्र हामी स्वावलम्बन बनाउन सक्छौँ, आत्मनिर्भर बनाउन सक्छौँ र हामीले यो कृषिलाई उत्पादनसँग जोडेर लान्छौँ, व्यावसायिकतामा लान्छौँ। त्यसो भयो मात्रै भने मात्रै यहाँको चाहिँ समग्र विकास हुनसक्छ, आयमा वृद्धि हुन्छ भन्नु उहाँको एउटा चाहिँ प्रतिबद्ध भएको हुनाले पनि मैले टाढा बसेर आएर पनि
उसलाई नै भोट लाउनु पर्छ भन्ने सोच्न।
भन्ने सोचेको हो।
अब आज नेपालैभरि एउटा उत्सव जस्तो छ होइन, एकदमै चाहिँ चुनाव भइरहेछ।
हजुर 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 हजुर।
यो कर्णालीतिर त अघि मैले समाचार सुनेअनुसार 10 घन्टा हिँडेर चाहिँ मतदान केन्द्रमा आउनु भएको छ भनेर सुनेको थिएँ। यो यस्तो स्थितिमा यो नेपालभरिबाट चयन हुने जति पनि हाम्रा उम्मेदवारहरू हुनुहुन्छ, उनीहरूले समृद्ध नेपालको लागि कतिको काम गर्लान् जस्तो लाग्छ?
यो मैले के भन्न चाहन्छु भने अब यो पार्टीगत राज्य व्यवस्थामा होइन, यो दलीय व्यवस्थामा सबै ठाउँमा दुधले नुहाएका सुनले चोखाएका त हुँदैनन्, तथापि आफ्नो घोषणापत्रका आधारमा होइन एक दुई छुटछुट घटना बाहेक उहाँहरू जनताको इच्छा आकाङ्क्षामा र समृद्धिको पक्षमा काम गर्नै पर्ने हुन्छ।
हजुर हजुर,
उहाँहरूले त्यसो गर्नु भएन भने त्यसलाई नियमनकारी निकाय पनि छ, तहगत संरचना छ, त्यो तहगत संरचनाले उहाँहरूलाई नियन्त्रणमा लिन्छ। त्यसो भएको हुनाले म के विश्वस्त छु भने उहाँहरूले अब खारिसक्यो 74को चुनावबाट अहिले यो दोस्रो चुनाव भइसक्यो संविधान सभा निर्वाचनपछि। त्यसो भएको हुनाले पहिलेभन्दा अझ खारिएका नेताहरू स्थानीय सरकारमा पुग्नुहुन्छ, स्थानीय सरकारमा आबद्ध हुनुहुन्छ। त्यो भएको हुनाले पनि म त्यसमा विश्वस्तै छु, म यसलाई विश्वस्त छु सर।
एकदम विश्वस्त हुनुहुन्छ। ठिकै छ। अब जति पनि अब नेपालभरि चुज भएर आउनुहुन्छ, तपाईँको विशेष यो एउटा भोटर्सको नाताले उहाँहरूलाई चाहिँ गाढा उनीहरूको दिमागमा जाने गरी केही सुझाव राखिदिनुहोस्।
हजुर सर, यसको लागि धन्यवाद।
हजुर,
म देशभरिबाट निर्वाचित हुनुहुने जनप्रतिनिधिहरूलाई म के भन्न चाहन्छु भने निर्वाचित भइसकेपछि म यो पार्टी या त्यो पार्टी, यो जाति वा त्यो जाति, यो वर्ग र त्यो वर्ग नभनियोस्। घोषणापत्र र नेपाली नागरिकले पाउने नैसर्गिक अधिकार स्थापित गर्नको लागि उहाँहरूले जनताको शासक होइन सेवक भएर उहाँहरूले काम गरिदिनुहोस्। त्यसो भयो भने उहाँहरूको त भविष्य उज्जवल हुन्छ नै, जनताहरूमा पनि राजनीतिप्रति वितृष्णा आउने स्थिति हुँदैन। र मलाई के विश्वास पनि छ भने उहाँहरूले अब यो राजनीति खराब रहेछ, राजनीतिभन्दा हिजोको व्यवस्था ठिक रहेछ भन्ने नपार्नु होस् र पार्नु हुने छैन भन्ने म शुभेच्छा पनि प्रकट गर्न चाहन्छु।
हस् त धन्यवाद। पक्कै पनि हाम्रो नयाँ आउने जति पनि चयन हुने हाम्रो नयाँ पार्टीदेखि लिएर स्वतन्त्र सबैले चाहिँ उहाँको विचारलाई मनन गर्नुहुन म पनि हार्दिक अनुरोध गर्छु भन्दै यहाँसँग बिदा।
हुन्छ, धन्यवाद।
हस् त,
यहाँ तपाईँले पनि तपाईँको मिडिया मार्फत होइन मेरा विचारहरूलाई राख्ने अवसर दिनुभयो, त्यो अवसरको लागि यहाँ टङ्कजीलाई म धन्यवाद दिन चाहन्छु।
हस् त, धन्यवाद।
हस्, धन्यवाद।
हजुर, अहिले हामी यो चौबिसे गाउँपालिका वार्ड नम्बर 3 को मतदान केन्द्रमा छौँ। अहिले हामी यो नजिकै यता चाहिँ बरगाछी निमावि छ र अहिले भोटर्सहरू यहाँ आउने क्रममा छ र यहाँ मेरो साथमा चाहिँ समाजसेवी डम्बर सम्बाहाङफे हुनुहुन्छ।
डम्बर सम्बन्ध। हजुर हजुर
हजुर, म उहाँलाई सानो प्रश्न गर्न चाहन्छु, कस्तो लागिरहेछ यहाँ भोट गरेको देख्दाखेरि?
हजुर। म पनि धेरै वर्षपछि जस आएको होइन गाउँमा भोट दिनको लागि, जस माहौल राम्रै लागिरहेछ।
हजुर,
अब यहाँ विशेष चाहिँ
कस्तो छ यहाँको उम्मेदवारीहरू त थाहा पाउनु पनि हेर्नु पनि, उहाँले गाउँलाई विकास गर्लान् जस्तो लाग्छ तपाईँ?
अब मैले अब म धेरै वर्ष गाउँमा नबसेको कारणले खासै मैले बुझ्न त बुझेको छुइनँ होइन, उम्मेदवारहरू कस्तो हुनुहुन्छ, कसरी काम गरिरहनु भएको छ भन्ने कुरा चाहिँ मलाई एक्ज्याक्टली थाहा भएन होइन।
हजुर।
तर अब मैले बुझेअनुसार सुनेअनुसार चाहिँ अब गर्दै हुनुहुन्छ अरे उहाँले पनि यहाँ केही समाजसेवी कामहरू गर्दै हुनुहुन्छ अरे, गाउँमा विकास गर्दै हुनुहुन्छ अरे भन्ने कुरा चाहिँ सुनेको मैले। एक्ज्याक्टली मलाई थाहा चाहिँ छैन, धेरै वर्ष गाउँमा बसेको छुइनँ म होइन, त्यसै कारणले।
हजुर, अब आज यहाँ भोट लाउने मान्छेहरू आउँदाखेरि कस्तो लागिरहेछ तपाईँ?
अब पहिलाको तुलनामा हेर्दाखेरि अब विशेष त हाम्रो गाउँको विकटता भनौँ न, त्यसको आधारले गर्दा जनसङ्ख्या एकदम कम्ती नै रहेछ होइन, त्यति अब त्यस्तो माहौल त देखिएन। तर पनि अब बिहानैदेखि सुरु भएको कारणले गर्दाखेरि सायद बिहानै आएर फर्किनु होला उहाँहरू, आउने जाने क्रम चाहिँ भइरहेछ अहिले।
हो, आउने जाने क्रम छ। हजुर, अब यो स्थानीय चुनाव चाहिँ लागिरहेछ, स्थानीय चुनावबाट आउने नेतृत्वले हाम्रो गाउँको विकासमा कतिको टेवा देलान् जस्तो लाग्छ तपाईँलाई?
सायद दिनुहुन्छ होला, किनभने अब हाम्रो गाउँको बारेमा उहाँहरूलाई पनि राम्रै जानकारी छ होइन। हाम्रो गाउँ अब भनौँ न धनकुटा जिल्ला चौबिसे गाउँपालिका एकदम विकट भनेर पहिल्यैदेखि चिनिएको होइन।
हजुर, तर अब त विकट भन्नु परेन, यहाँ त बाटो ठुलै आइरहेछ होइन,
हजुर, बाटोहरू आयो र पनि अलिकति केही अब विकास निर्माणका कामहरू यसो हेर्दाखेरि बाँकी नै रहेछ जस्तो लाग्यो मलाई बाटोघाटो।
अझै गर्नुपर्ने काम होइन, ती कामहरू गर्लान् जस्तो लाग्छ त तपाईँलाई?
हजुर हजुर हजुर। अब गर्नुहुन्छ होला उहाँले पनि आफ्नो गाउँठाउँलाई हेर्नुहुन्छ होला, बनाउनुहुन्छ होला सायद। अब त्यही भएर त उहाँहरू लागि पर्नु भएको छ होला, उम्मेदवार उठ्नुभयो होला, गर्छु नै भनेर जस्तो लाग्छ मलाई चाहिँ होइन। अब एक्ज्याक्टली मलाई त्यति चाहिँ थाहा छैन, अब गाउँमा धेरै बसिँदैन होइन, अनि त्यही भएर त्यति घोलमेल पनि छैन उम्मेदवारहरूसँग पनि।
हजुर। अब तपाईँलाई चाहिँ कस्तो खालको उम्मेदवार हाम्रो गाउँ बनाउने आओस् जस्तो लाग्छ तपाईँलाई?
उम्मेदवार चाहिँ अब हाम्रो गाउँ बनाउने चाहिँ किनभने गाउँको लागि लागि पर्ने होइन, गाउँको स्थितिहरू बुझ्ने, गाउँ अब सबैजनाले देखेकै हो होइन, भोगेकै कुरो हो।
हजुर हजुर,
अब गाउँलाई राम्रो नेतृत्व गर्ने खालको चाहिँ मान्छे आइदिए, उम्मेदवार आइदिए राम्रो हुन्थ्यो जस्तो लाग्छ मलाई।
राम्रो हुन्थ्यो। जस्तै यो अहिले केही पर्चा पम्पलेट त तपाईँले देख्नै भयो होला, त्यो हेर्दाखेरि कस्तो लाग्यो तपाईँलाई?
हजुर, अब देख्नु चाहिँ देखेँ होइन। अब खै अब मैले त यसमा चाहिँ खासै के भन्न सकिनँ, किनभने अब मैले राम्रै उहाँसँग घोलमेल भएको छैन, चिनजान गरेको छुइनँ होइन। धेरै अब बाहिर बसेको कारणले गर्दाखेरि अब नयाँ नयाँमा पनि नयाँ नयाँ नै छु गाउँमा, त्यही भएर त्यति राम्रो जानकारी चाहिँ भएन मलाई उहाँहरूसँग।
हजुर। अब तपाईँलाई कस्तो लाग्छ अहिले अब नेपालभरि मतदान भइरहेछ, यो आउने नेतृत्वले हाम्रो देशको विकासमा कति चाहिँ नि प्रतिशत काम गर्लान् जस्तो लाग्छ?
अब त्यो त उहाँले बुझ्नुपर्ने हो, किनभने अब पहिल्यैदेखि यस्तो भइरहेछ होइन राजनीतिको बारेमा होइन। तर अब उहाँहरूले अब पहिल्यैदेखि जितेर जानुभएको छ, त्यस्तो राम्रो काम गर्नुभएको छैन प्रायः कसैले पनि, कुनै कुनै ठाउँ गर्नुभएको छ होला होइन।
हजुर।
अनि अब भने जस्तो चाहिँ भएको छैन भनौँ न।
तर भने जस्तो अब भएको छैन। त्यसो भने अलिकति तपाईँ चाहिँ त्यो अलि असन्तुष्टि हुनुहुन्छ होइन?
हजुर, असन्तुष्टै भन्छु। हजुर हजुर हजुर
पक्कै पनि उहाँले अहिलेसम्म आएको नेतृत्वले भने जस्तो काम नगरेको भनेर चाहिँ उहाँ अलिकति असन्तुष्ट पनि जनाउनु भयो। उहाँले नेपालमा नरहेर पनि विदेशबाट पनि नेपालको विकासलाई दिन प्रतिदिन चाहिरहनु भएको छ होइन?
हजुर हजुर, विश्लेषण गरिरहेको छु मैले उता बसेर भए पनि।
होइन, अब विदेश बसे पनि नेपालको अब क्षण प्रतिक्षण चाहिँ याद आइरहेको हुन्छ होइन?
हजुर हजुर
अनि अब कहिलेकाहीँ लेखी पनि रहेको हुनुहुन्छ तपाईँ होइन?
हजुर हजुर हजुर।
अब यही आएको समयमा हाम्रो नेतृत्वलाई चाहिँ अलिकति तपाईँको सल्लाह सुझाव दिनुहोस् न, के के उनीहरूले गर्दा राम्रो होला?
अब मैले सल्लाह सुझाव दिने त सायद उहाँहरू सबैलाई थाहा होला होइन। अब हामी बाहिर बसेको मान्छे होइन, गाउँमा बस्ने मान्छेलाई सबै कुरा थाहा हुन्छ, गाउँको बारेमा के कस्तो, हाम्रो अब एरियामा के कस्तो भइरहेछ भन्ने कुरो त उहाँलाई थाहा हुन्छ होइन। सायद अब हामीले र मैले भनिराख्नुभन्दा पनि सायद उहाँहरूले नै आफूले बुझ्नुहुन्छ होला जस्तो लाग्छ मलाई चाहिँ। हजुर, मैले चाहिँ अब के भन्न चाहन्छु भने, किनभने अब उहाँले गर्छौँ नै भनेर उठ्नु भएको छ होइन।
तर पनि तपाईँको आफ्नो सुझाव त राख्नु पर्यो नि।
अनि अब जस तपाईँहरूले यति जित्नुभयो भने चाहिँ गरेर देखाउनुहोस् होइन, गाउँमा के गरेर देखाउनुहोस्, अनि पछिबाट पनि आफ्नो बाटो राख्नुहोस् भन्न चाहन्छु म चाहिँ।
अवश्य पनि।
हजुर, धन्यवाद, नमस्कार।
हस् त, धन्यवाद यसको लागि त। हस्। बुवा, आज भोट हालिसक्नुभयो, कस्तो लाग्यो?
भोट हालिसक्यो, एकदम अहिले रमाइलो लाग्यो एकदम सितले
अनि तपाईँले रोजेको उम्मेदवारले जित्ला जस्तो छ कि छैन?
जित्छ जस्तो पो लागेको छ है।
हो, हार नार्ला पक्का पनि।
हो, नहार्नु पर्ने हो।
अब यो तपाईँले रोजेको उम्मेदवारले हाम्रो गाउँको विकास गर्ला जस्तो छ?
कस्तो लाग्छ तपाईँलाई?
गर्छ कि जस्तो चाहिँ लाग्छ, खोइ अब के हो।
योभन्दा अगाडिको उम्मेदवारहरूले कतिको काम गरे त?
होइन, कसैले गरे कसैले गरेन त्यस्तै हो, आफ्नो आफ्नो क्षमता अनुसार गरे, कसैले कसैले गरेनन् होइन।
अब यसचोटि चाहिँ के छ तपाईँ?
अब यसचोटि चाहिँ अब अलिअलि गर्छन् कि, किनभने यहाँ हानथप भयो नि त, नजिकै एउटै घर मान्छे होइन, तलमाथि लडे त्यसो हुँदा त्यही गर्छन् कि भन्ने।
एउटै घर तलमाथि लडे होइन? अब उहाँ बालाई चाहिँ कस्तो लाग्यो तपाईँलाई यो भोट दिँदाखेरि?
मलाई हर्ष लाग्यो, रमाइलो लाग्यो।
के छ तपाईँले रोजेको उम्मेदवारले जित्ला जस्तो छ?
अब जित्छ नै होला भनेर दिनुपर्ने, जित्नुपर्ने भनेर होइन भोट दियो।
जस भोट त दिनुभयो नि, अब दिएपछि त जित्नु पर्यो नि त होइन?
त्यही त हो त।
अनि यो हाम्रो उम्मेदवारहरू जति छन् नि, उनीहरूले यो हाम्रो गाउँको हाम्रो वार्डको के के काम गर्छ वा गर्छु भनेर चाहिँ नि तपाईँलाई भनेर चाहिँ नि भोट आउनु भएको के?
होइन, आश्वासन केही दिएको छैन।
ए छैन त्यस्तो
हामीले जित्यौँ भने यहाँ भएको व्यवस्था जे जे आइलागेको काम हामी क्षमताले भ्याएसम्म गर्छौँ भनेको छ।
भनेका छन्, त्यसैमा विश्वास गर्नुभयो।
त्यसमा विश्वास
तर योभन्दा अगाडिकोले गरे कि गरेनन्?
होइन, गर्नेले गरे नि, गरिराखिएको छ र चलिराखिएको छ त होइन।
पक्कै पनि।
ऐकाले गरेन भन्नु हुँदैन, हो कि होइन कान्छा?
ल ल, सेवा र सेवा र।
ऐकाले गरेन होइन, गरे र त यहाँ चलिराखिएको छ व्यवहार।
अनि कस्तो छ, भोट हाल्नुभयो? भोट हाल्नुभयो?
लगाइयो त।
खै अनि यस्तोमा चिन्ह छ नि तपाईँको? ए तपाईँलाई खै उहाँको? ए उहाँको पनि यहाँ त रातो भइसकेको छ। के छ अब हाम्रो देशमा आज देशैभरि चाहिँ नि चुनाव भइरहेछ, कस्तो लागिरहेछ तपाईँलाई?
रातो देशैभरि चुनाव भएको छ, रमाइलो होइन, रमाइलो छ, रमाइलो एकदम घाम लागेका छन्।
रमाइलो, घाम लागेछ होइन, पानी नपरोस् होइन, एक दुई दिन आज चाहिँ नपरोस्, पछि पानी परेन भने त फेरि खडेरी जाला होइन।
पानी नपर्छ, होइन, एक नम्बर क्षेत्रमा त पर्छ त भन्छ, तर आज पर्दैन।
खै अब हेरौँ के कस्तो छ होइन। अब यो हाम्रो देशभरिको नेताहरू आउँछन् नि, यिनीहरूले के हाम्रो देश बनाउलान्?
होइन, अब उनीहरूको काम चलुन्जेल अलिअलि बनाउँछन्, त्यस्तै हो। आश्वासन दिन्छन्, गर्छन्, कोही परिको बजार परे जस्तो नि बुढा बुढो काहीँ पर्छ बनाउँछन् पनि, काहीँ बनिँदैन, सबै ठाउँ पुग्दैनन् नि त।
अनि के छ त भोट चाहिँ के हामीले बाध्य भएर दिनुपर्ने हो कि
बाध्य कामको साथीभाइ
बाध्य भएर दिनु, जसरी पनि हान्नै पर्ने हो?
बाध्य भएर नि हो, त हान्नै पर्ने। अनि
अनि अब बाको आफ्नो उमेर पनि भनिदिनु न, कति वर्ष लाग्नुभयो?
87 वर्ष।
87। ल हस्, ठिकै छौँ नि होइन, हामी भोट दिउँ नि होइन, हामी यता हामी भोटको लागि पनि खिच्दै पनि छौँ होइन, हाम्रो उहाँलाई पनि।
लु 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 लु, कान्छाको पनि वक्तव्य यसो अलिअलि लिएको अरे।
अनि के छ हाम्रो आजको भोटको बारेमा बोलिदिनु पर्यो, कस्तो लाग्यो तपाईँलाई?
होइन, अब भोट त एकजनाले जित्छन् जसले जित्यो पनि उम्मेदवार मध्येमा, तर एकदम राम्रो वातावरणमा निर्वाचन भइरहेछ, सौहार्दपूर्ण वातावरणमा।
त्यसको मतलब तपाईँले रोजेको उम्मेदवारले जित्छ भन्ने आशामा छ कि या
विश्वस्त छु,
उनले जित्छन् भन्ने त्यो 100% चाहिँ छैन, त्यसको मतलब विश्वस्त हुनुहुन्छ।
मैले रोजेको उम्मेदवारले जित्छ भन्ने विश्वस्त छु, विश्वस्त चाहिँ छु। हजुर,
त्यो के कारणले तपाईँ चाहिँ यो तपाईँ अहिले यो तपाईँले नेता जुन उठ्नु भएको छ नि, उनले के के विषयहरू ल्याएर तपाईँको मन जिते त?
विगतको उनको क्रियाकलापको आधारले,
यतातिर फर्कौँ है।
विगतमा उनले गरेको क्रियाकलापको आधारमा म उनसँग विश्वस्त छु।
अब तपाईँ त थाहा छैन होइन, तर अब उनीहरूको प्रतिबद्धता यो आदि इत्यादि अध्ययन गरेर हो कि या उनीहरूले कन्भिन्स गरेर हो कि, अब योभन्दा अगाडि हाम्रो नेताहरूले धेरै छक्याइ पनि सकेका छन्।
भोलिको दिन त कसैलाई पनि थाहा छैन। होइन, उनीहरू होइन, यो अब पनि छकेन पनि त्यही हो, फेरि पनि छक्याउन सक्छन्। यो जो भए पनि एकजनाबाट शासित हुनै पर्ने बाध्यात्मक परिस्थिति भएको हुनाले भए मध्येको राम्रो साने हो।
यो अहिले
अहिले जोसँग भए पनि, रामबहादुर भए पनि श्यामबहादुर भए पनि एकजनाबाट त शासित हुनै पर्ने, एकजनाबाट 5 वर्ष शासित हुनै पर्ने बाध्यात्मक परिस्थिति भएको हुँदाखेरि भए मध्येको आफूलाई मन खाएको मान्छेलाई दियो।
बहादुर भए पनि हामीले त अब नेता त चुन्नै पर्यो दियो। के छ आजको यो माहौल कस्तो लागिरहेछ?
होइन, सौहार्दपूर्ण वातावरणमा विगतका चुनावहरूको अनुपातमा एक आपसमा पक्ष विपक्षहरू एकदम सौहार्दपूर्ण वातावरणमा भेटघाट गफगाफ गरेर एकदम बेग्लै मजा तरिकाले मतदान भइरहेको छ।
जस तपाईँ आफूले त्यस्तो महसुस गर्नु।
फरकभन्दा त्यो अनुभूति भइरहेको छ दाजु।
अब तपाईँ अब अलि बुढेस आमासँग पनि आउनुभएको थियो, आमाको लागि पनि मतदान गराउनु भयो नि होइन?
हजुर, गराएँ।
आमा अहिले कति वर्ष लाग्नुभयो?
आमा 84 वर्ष पुग्नु।
84 वर्ष पुग्नुभयो, सायद अब निकै वृद्धमा नै हुनुहुन्छ होइन।
हजुर हजुर,
ठिकै छ। अब आउँदो जति पनि हाम्रो नेतृत्वहरू आउनुहुन्छ नि, उहाँहरूलाई चाहिँ एउटा तपाईँको दरिलो झटारो स्वरूप आफ्नो सुझाव राखिदिनु पर्यो।
होइन, नेतृत्व भन्दा पनि यो पार्टी सिस्टमै गलत छ। पहिलो कुरो स्वतन्त्र व्यक्तिले स्वतन्त्र हिसाबले उम्मेदवार उठ्ने र अनलाइन सिस्टममा भोटिङको व्यवस्था भयो भने राज्यको ढिकुटी पनि बच्ने हो।
ए त्यो हो।
र यो चाहिँ यी दुनियाँ तथार मछार भनेर एक आफ्नो साथीभाइहरूको चाहिँ मनमुटाव हुने स्थिति पनि हुन्थेन भन्ने चाहिँ मलाई लाग्छ कि।
अब यो अनलाइन सिस्टम त अहिले अब विदेशमा मात्रै हुन्छ, त्यो नेपालमा भित्राएदेखि चाहिँ राम्रो हुन्थ्यो हामीलाई पनि होइन, किनभने हामी बसेर घरैबाट मोबाइलबाट दिन्थ्यौँ होइन, अनि बुवा आमालाई त्यहीँबाट चाहिँ गराइन्थ्यो होइन।
यो होइन, यो सारा खर्च मेन जोगिन्थ्यो कि। यो परेसानी, यो जनशक्ति वेस्ट हुने जनशक्ति, राज्यको जनशक्ति
हो। अनि अब अर्को त्यो पनि भयो, प्लस अनि विदेशबाट बस्नेले पनि त मौका पाउँथ्यो नि त त्यसो गर्दाखेरि होइन।
हो, त्यो सिस्टम डेभलप गर्न जरुरी देखिन्छ। र अर्को कुरो चाहिँ यो भोटै माग्ने कुरा पनि व्यक्ति स्वतन्त्र, कसलाई के उठ्न मन लाग्छ स्वतन्त्र हिसाबले जसले चाहिँ कुनै पार्टी नभनिकन उठ्यो भने उम्मेदवारहरूले आफ्नो हिसाबले कुन ठिक हो भन्ने कुरा चाहिँ आफै छानेर हाल्ने एउटा वातावरण क्रिएट भए हुन्थ्यो आगामी दिनमा भन्ने पनि लाग्छ कि।
हजुर, यहाँको परिचय राखिदिनु न।
म दीपक दाहाल, अब लाँगर एग्रो फार्म व्यवसायी
व्यवसायी प्लस समाजसेवी पनि।
पनि।
हस्, ल धन्यवाद।
हस्, thank you.
नमस्ते, म आज चाहिँ यो चौबिसे गाउँपालिका वार्ड नम्बर 3 का एकदम बलिया प्रत्याशी वडा अध्यक्षका उम्मेदवार हुनुहुन्छ। म उहाँलाई आफ्नै परिचय दिन पनि लगाउँछु। त्यहाँ यहाँको शुभनाम र यो पदको बारेमा भनिदिनुहोस् न।
नमस्कार, धन्यवाद दाजु।
हजुर
मेरो आदरणीय दाई, श्रद्धेय दाई, मेरो नाम मदन तुम्सा, चौबिसे गाउँपालिका वार्ड नम्बर 3, साबिकको सोगुम, साबिकको हाम्रो 6 नम्बर सोगुम। अहिले नेपाल कम्युनिस्ट पार्टी नेकपा एमाले को वडाध्यक्षको उम्मेदवार। अहिले चुनावको अवस्था ठिकै छ, हामी जित्छौँ भन्ने लागिरहेको छ।
हजुर। अब तपाईँहरूले यो पदको लागि उम्मेदवारी हुनुपर्छ भनेर चाहिँ हाम्रो दाजुभाइहरूको सरसल्लाहमा आउनुभएको कि तपाईँ आफैले होइन म लड्छु भनेर आउनुभएको?
धेरैको कार्यकर्ता, मेरो शुभेच्छुक, हाम्रो पार्टीको शुभचिन्तकको इच्छा र आकाङ्क्षा अनुसार पनि आएको। स्वभावैले म 5 वर्ष अगाडिदेखि नै पार्टीको नेतृत्व गर्दा आएको पनि हो र मेरो यो मैले पनि दाबी गर्न स्वाभाविक ठाने र धेरै उहाँहरूको शुभेच्छा, उहाँहरूको इच्छा अनुसार र मेरो पनि त्यही इच्छा रह्यो।
हजुर, र तपाईँको पनि इच्छा रह्यो। अनि मैले सुने अनुसार चाहिँ तपाईँको प्रत्याशी चाहिँ आफ्नै नजिकै कुलभित्रकै भन्ने सुनिरहेको छु, यो कारण चाहिँ के पर्यो होला?
हामीले दाइसो गऱ्यौँ, वैशाखको 9 गते हाम्रो पार्टीले हाम्रो मेरो पक्षमा मेरो उम्मेदवारी टुङ्ग्यायो।
हजुर,
हामी 3जना 4जना प्रत्याशी थियौँ पार्टीभित्र पनि, आकाङ्क्षी थियौँ।
आकाङ्क्षीहरू हुनुहुन्थ्यो। हजुर,
आकाङ्क्षी मध्येमा
तपाईँ चयन हुनुभयो
मेरो पक्षमा निर्णय वैशाखको 9 गते पार्टीले गरिदियो। त्यस बेलासम्म गठबन्धनको उम्मेदवारीको टुङ्गो थिएन। उहाँहरूले 12 गते पनि मध्याह्नतिर टुङ्ग्याउनु भयो। एकदम आदरणीय दाई, मेरो श्रद्धेय दाई हुनुहुन्थ्यो, आदरणीय दाई, मेरो गुरु पनि हो गणेश तुम्सा दाई। उहाँ राम्रो मान्छे, व्यक्तिगत रूपमा मलाई मनपर्ने मान्छे हुनुहुन्थ्यो। उहाँको उम्मेदवारीप्रति चाहिँ मलाई त्यस्तो धेरै त भन्न केही पनि छैन, तर उहाँको त्यस्तो टुङ्गो लागेको भएदेखि म दाइलाई सहयोग गर्थेँ।
सायद होइन,
पार्टीले सहयोग गर्ने भन्दा पनि मेरो उम्मेदवारी नरहन सक्थ्यो।
व्यक्तिगत रूपमा। हो हो। तर अब तपाईँको पहिला चयन भयो र उहाँको पछि भएकोले अब स्वाभाविक ठान्नु पर्यो नि त पार्टीको हिसाबमा होइन।
हजुर हजुर।
अनि यो चुनावी माहौल एकदमै गरम छ अहिले, एकदमै भोट लाउने क्रममा छ, तपाईँ कतिको आशावादी हुनुहुन्छ?
हाम्रो प्रतिद्वन्द्वी अहिलेको हाम्रो के पो हाम्रो विपक्षी, मेरो प्रतिस्पर्धी दाईहरू अथवा गठबन्धन पार्टीगत रूपले उहाँको सङ्गठन, उहाँहरूको के पो त्यो अहिलेको अवस्था हेर्दाखेरि हामीसँग प्रतिस्पर्धा गर्न सक्ने होइन उहाँको अवस्था। फेरि पनि गठबन्धन भएकोले गर्दा उहाँहरू पनि कमजोर, उहाँहरूलाई पनि ठान्नु हुँदैन, तर चुनाव हामी जित्छौँ, अवश्य जित्छौँ हामी।
अवश्य पनि। भनेपछि हामीले फुलमाला र अबिर तयार गर्दा भयो नि होइन?
अब त्यो 2 दिन आज र भोलि लगभग भोलि मध्याह्नतिर त्यसको रिजल्ट आइसक्छ होला।
भनेपछि अब भोलिसम्ममा हामी फुलमाला गाँसिसक्दा भयो त्यसको मतलब।
अब त्यो त्यही दिन आयो म पनि खुसी हुने थिएँ।
अवश्य पनि। अहिले यो यहाँको मतदान केन्द्र यो बरगाछी यो जनकल्याण निमाविमा छ होइन, यहाँको स्थिति कस्तो देखिरहनु भएको छ, हेरिरहनु भएको छ तपाईँले, यसको बारे अलिकति बताइदिनुहोस् न।
हजुर, एकदम राम्रो।
चुनाव भइरहेको छ, सभ्य भइरहेको छ, एकदम संयम सबैजना हुनुभएको छ।
हजुर।
बाटो बाटो हामी थुप्रै छौँ, हाम्रो प्रतिस्पर्धी साथीहरू हुनुहुन्छ, दाइहरू हुनुहुन्छ, मेरो पुराना गुरुहरू हुनुहुन्छ, उहाँहरूको पनि आइदिनु उल्लेख्य उपस्थिति छ उहाँहरूको, एकदम खुसी लागिरहेको छ।
उहाँले सम्झेर आइदिनु भएको छ होइन?
कतिले मलाई पनि भोट दिने भन्दै हुनुहुन्थ्यो, कतिले चाहिँ तँलाई हाम्रो आशीर्वाद छ है भनेर भन्दै हुनुहुन्थ्यो, त्यो पनि छ।
हो, त्यो पनि झन् राम्रो कुरो हो होइन।
त्यही र पनि मैले चुनाव हामी जित्छौँ भन्ने एउटा आधार त्यो पनि हो।
अब अलिकति यो तपाईँहरूको जुन प्रतिबद्धताको कुरा पनि गरौँ, यदि अब तपाईँले जितिहाल्नुभयो भने के के यो हाम्रो वार्डलाई गर्ने भन्ने सम्मको कुरा गरेर आउनु भएको छ तपाईँले?
अब सबै यहाँहरू हुनुहुन्छ, आदरणीय दाइ हुनुहुन्छ, तपाईँलाई पनि धेरै कुराको अनुभव छ, यहाँहरूको सल्लाह सुझाव लगायत अग्रज जनप्रतिनिधिहरूले योभन्दा अघिल्लो कार्यकाल काम गर्दै गर्नुभएको हाम्रो प्रतिनिधिहरूले गर्नुभएको कामलाई हामी निरन्तरता दिन्छौँ, राम्रो कामलाई निरन्तरता दिन्छौँ र हामी अवश्य पनि केही न केही नयाँ नयाँ योजनाहरू बनाउँछौँ।
हजुर हजुर।
विकास निर्माणको कामहरू धेरै भइसकेको छ। पर्यटनतिर मेरो विशेष चासो छ। बन्दुके डाँडाको यो पर्यटनलाई मैले नै सुरुवात गरेको थिएँ,
भनेपछि तपाईँको पहिलो एम त्यहाँ रहन्छ?
त्यो हुन्छ। अनि गढी गाउँको विकासको कुरा छ, खेल मैदानको कुराहरू छ, तेनुपालाई एउटा व्यवस्थित तरिकाले अगाडि बढाउँ भन्ने हाम्रो योजना छ।
हजुर। यहाँ अब खेल मैदानको पनि माग भइरहेछ यहाँ होइन?
त्यो खेल मैदान हामीले पहिलादेखि पनि तेनुपातिर बनाउँ भनेर भनेका छौँ।
त्यहाँ।
सामुदायिक भवनको कुरा छ, त्यसलाई पनि हामी तेनुपातिर जग्गा हेर्नुपर्छ भन्ने योजना बनाएको छौँ।
हजुर,
सोगुमतिरको पनि केही केही ऐतिहासिक ठाउँहरू छ, पोखरीहरू छ, तिनीहरूलाई विकास गर्नुपर्छ भन्ने हो।
त्यो पनि भयो। संरक्षण,
संरक्षण गर्ने कुराहरू छ, ऐतिहासिक जे जे कुराहरू छ तिनीहरूलाई सबैलाई संरक्षण गर्ने, सम्वर्धन गर्ने। हाम्रो यहाँ एउटा संस्था छ, यो संस्थासँग सरकारी अथवा गैर सरकारी सङ्घ संस्थासँग मिलेर हामी वार्षिक रूपमा 100 जना भन्दा माथि हाम्रो यहाँको युवाहरू, पढेका मान्छेहरूलाई रोजगार पनि बनाउने, सक्षम पनि बनाउने, दक्ष बनाउने एउटा उद्देश्य पनि हो। पढेर बसेका हाम्रा भाइ बहिनीको लागि रोजगारको उत्पन्न गर्ने, सम्बन्धित निकायहरूसँग सहकार्य गरेर काम गर्ने भन्ने योजना बनाएका हौँ।
रोजगारी उत्पन्न गर्ने योजना छ।
हामीले घोषणापत्र पनि त्यो अनुसार बनाएको छौँ र घोषणापत्रको आधारमा प्लस अग्रज हाम्रो दाईहरू, हाम्रो अग्रज गुरुहरूको राय सल्लाह सुझावको आधारमा हामी काम गर्छौँ। त्यो प्रति म प्रतिबद्ध छु।
पक्कै पनि तपाईँहरूले यो जित सफल रहोस् होइन, हाम्रो तर्फबाट हार्दिक शुभकामना र मतदान एकदम राम्रो तरिकाले तपाईँ आफै पनि अब्जर्भेसन गरिरहनु भएको छ होइन, अनि राम्रो होस् र जितको सुनिश्चित होस् भन्ने कामना गर्दै हामी बिदा हुन चाहन्छौँ।
हजुर।
हस् त, नमस्ते। हजुर, अहिले चुनावी माहौल चलिरहेछ। चौबिसे वार्ड नम्बर 3 अन्तर्गत 3 र 4 भनौँ न, हामी अहिले 3 र 4 मा हुनुहुन्छ। अहिले समाजसेवी कमोद फागो हुनुहुन्छ। म उहाँलाई आजको यो कमेन्ट लिने क्रममा उहाँलाई यो गठबन्धनको तर्फबाट हार्दिक स्वागत छ तपाईँलाई।
धन्यवाद अङ्कलजी।
हजुर, अब यो गठबन्धन यो हाम्रो चौबिसे क्षेत्रमा कतिको बलियो रूपले अगाडि बढिरहेछ त?
अब गठबन्धनको सन्दर्भमा मैले भन्नुपर्दाखेरि के हो भने यो अब अहिलेसम्म हेर्दाखेरि निकै राम्रो देखिएको छ र यो गठबन्धन भनेको हाम्रो के अरे चाहिँ इच्छाले भन्दा पनि यो राष्ट्रिय आवश्यकता नै ठहरिएको छ।
हजुर, आवश्यकता, हजुर,
किनभने हामी अब लोकतन्त्रमा विश्वास गर्ने पार्टी भएको कारणले गर्दाखेरि अब यो गठबन्धन गर्नु पनि लोकतन्त्र हो र यसले कसैलाई सिद्ध्याउने, कसैलाई मास्ने, कसैलाई चाहिँ होइन होच्याउने भन्दा पनि एउटा लोकतान्त्रिक विधि र प्रक्रियालाई एउटा बचाउने, संस्थागत गर्ने कुरा नै भनेर चाहिँ म भन्न चाहन्छु
हो हो, मास्ने काम नभएर बनाउनु, त्यसलाई संस्थागत बनाउने।
बनाउने।
हजुर
र यो लोकतन्त्र यो चाहिँ गठबन्धनले चाहिँ अहिलेको अवस्थामा हेर्दाखेरि निकै राम्रो नै देखिएको छ जस्तो मलाई लागेको छ।
हजुर। अब अहिले तपाईँ यो चुनाव चाहिँ माहौल चाहिँ अब्जर्भेसन गर्दै हिँड्नु भएको छ, या यता यो कुर्लेको बुथबाट चाहिँ आउनुभएको होला तपाईँ होइन, त्यताको स्थिति कस्तो छ त्यसमा अलिकति जानकारी दिनुहोस् न।
हजुर हजुर हजुर। यो चौबिसे गाउँपालिका वार्ड नम्बर 3 को जुन अब एउटा अहिलेको जुन निर्वाचन सम्पन्न हुन गइरहेको छ, यसमा चाहिँ हाम्रो साबिक वार्ड नम्बर 2 को बुथ चाहिँ त्यहाँ अहिलेसम्म अब सिधै भन्दाखेरि आफूलाई मात्रै उच्च राखेर भन्नुभन्दा पनि त्यहाँ प्रतिस्पर्धा नै छ, प्रतिस्पर्धा नै छ।
चुनावी माहौल चाहिँ एकदमै प्रतिस्पर्धा नै छ। हजुर,
र अब यो कसले बाजी मार्छ भन्ने कुरा चाहिँ अहिले भन्न सकिँदैन।
त्यो त अब यो एउटा खेल हो होइन, अब यसमा त अब एउटा रेसमा आएपछि कोही न कोही त प्रथम होला भन्ने आशा छ होइन।
हजुर
अब तपाईँ कतिको आशावादी हुनुहुन्छ त गठबन्धनको जति पनि उम्मेदवारहरू हुनुहुन्छ उहाँहरूको विजय सुनिश्चित लाग्छ कि लागेको छैन तपाईँलाई?
हजुर हजुर। होइन, म एउटा लोकतन्त्रवादी भएको कारणले गर्दाखेरि अब गठबन्धनले हार्छ भन्ने त मलाई लाग्दै लाग्दैन, तर मिलेन।
त्यो भन्नु पनि मिलेन होइन? होइन,
तर यो एउटा चुनावी प्रक्रिया हो, अब जनताको हातको कुरा हो होइन।
हजुर,
तर हार्ने भन्ने कुरा चाहिँ मलाई लाग्दैन। तर केही कमी कमजोरी हुँदाखेरि तलमाथि पर्न सक्छ, किनभने एकातिर एउटा पार्टी छ, अर्कोतिर 4-5वटा पार्टी छ।
त्यो
यो हेर्दा हेर्दै देख्दाखेरि के हुन्छ भने हार्छ भन्ने त मलाई लाग्दैन होइन।
लाग्दैन, किन एकजना र पाँचजना फाइट गर्दा त कमसेकम त्यो सिधै हिसाबमा पनि ग्याङले नै जित्नुपर्ने हो होइन?
देखिन्छ हजुर। त्यसले गर्दाखेरि हामी चाहिँ अलिकति विश्वस्त नै छौँ।
अवश्य पनि। के छ त अब यो चुनाव त अब जसरी पनि गुज्रेर जान्छ, त्यो पछिको स्थितिमा गठबन्धन चाहिँ कहाँसम्म पुग्ने भन्ने खालको पनि कुरो चलिरहेछ, यो कहाँसम्म पुग्ला जस्तो छ?
हजुर। अब यो भविष्यको कुरा त म अब भन्ने मैले अड्कल गर्ने कुरा हुँदैन, तर लोकतन्त्र बचाउने, लोकतन्त्रलाई संस्थागत गर्ने कुरामा गठबन्धन धेरै लामो पनि जान सक्छ।
हजुर,
अब पहिलेको परिस्थितिलाई हेर्दाखेरि नजान पनि सक्छ, किनभने यो एउटा परिस्थिति, समय र आवश्यकता अनुसार नै गठबन्धन हुने भएको कारणले गर्दा म यसै भन्न चाहिँ सक्दिनँ।
नजान पनि सक्छ, चल्नु पर्ने, तर पनि आशावादी त हुन्छ।
आशावादी, हामी आशावादी छौँ र किनभने अब देशलाई सही मार्गमा हिँड्नको लागिलाई गठबन्धन गर्दाखेरि आवश्यकता हुन्छ।
हजुर, आखिर गठबन्धनकै आवश्यकता रहेछ नि त होइन?
किनभने पहिले योभन्दा पहिले अब नेपाल कम्युनिस्ट पार्टी, एमाले, माओवादीले दुईटै बहुमत ल्याएकै हो होइन। तर ल्याउँदाखेरि पनि सही ढङ्गले सही ढङ्गले चल्न सकेन।
उहाँहरूलाई सुम्पेकै हो, देश पनि सुम्पेकै हो,
सही ढङ्गले चल्न नसकेको कारणले गर्दा आज देश चलाउने कुरामा चाहिँ गठबन्धन नै अगाडि बढिराखेको अवस्था छ।
अवस्था छ। हजुर,
त्यसले गर्दाखेरि यो गठबन्धन अगाडि बढ्न पनि सक्छ।
किनभने अब लगभग जनताले त नेपाली काङ्ग्रेसलाई चाहिँ नि देश नेतृत्व गर्न भन्दा सेकेन्ड तहमा राखेकै हो नि त्यतिखेर, तर आखिरी पहिलो तहले नेतृत्व नगरेपछि सेकेन्ड तहको मान्छे आउनु पर्यो नि होइन?
राखे हजुर। अनि त्यो तपाईँले गर्नुभएको प्रश्न अत्यन्तै आवश्यकता हो, किनभने हामी लोकतन्त्रवादी भनेको परिवर्तनशील हुन्छौँ। यदि पहिलो नेतृत्वले हाँक्न सकेन भने अथवा लोकतन्त्रलाई संस्थागत गर्न सकेन भने अब तपाईँ हाम्रो पालो हो र हामीले पनि यसलाई चाहिँ संस्थागत गर्नका लागिलाई आफ्नो बुद्धि विवेकलाई भ्याएसम्म हामीले गर्नुपर्छ र संस्थागत गरेर अगाडि बढ्नुपर्छ।
दोस्रोले गर्नु पर्यो नि।
त्यही नै हाम्रो लागि हितकार हुन्छ जस्तो मलाई लाग्छ।
ठिकै छ। अब अहिले आज नेपालभरि नै एउटा चुनावको उत्सव छ, अहिले नेपालभरि चुनाव भइरहेछ। कति ठाउँमा चाहिँ नि साधनको अभावले गर्दा 10-10 घन्टा चाहिँ नि हिँडेर पनि कर्णालीतिर चाहिँ नि आएको भनेर समाचारमा आइरहेछ। अब यो नेपालभरि जति पनि आफ्नै गठबन्धन लगायत अन्य क्षेत्रबाट चुनावी चाहिँ नि स्थिति जितेर आउनुहुन्छ, उहाँलाई चाहिँ नि एउटा तपाईँको अब सुझाव राखिदिनु न।
अब मेरो सुझाव के छ भने अब यो बहुदलीय व्यवस्थामा धेरै पार्टीहरू हुन्छन्। अब हरेक पार्टीको आफ्नो आफ्नै विचार हुन्छ, आफ्नो आफ्नै सिद्धान्त हुन्छ। तर म के भन्न चाहन्छु भने जति पनि जितेर आउँछन्, जति पनि जितेर आउने जननिर्वाचित प्रतिनिधिहरू हुन्छ, उहाँहरूलाई चाहिँ म के भन्न चाहन्छु भने देश र जनता र जनताप्रति समर्पित भएर चाहिँ एउटा सेवकको रूपमा काम गर्नुपर्छ।
हजुर,
त्यसले मात्रै देश र जनतालाई सही बाटोमा हिँडाउन सक्छ भनेर म उहाँहरूलाई चाहिँ सल्लाह सुझाव दिन चाहन्छु।
हस् त, धन्यवाद आज यसको लागि।
धन्यवाद। हस्।
हस् त, धन्यवाद।